सेटर इन्डियन हुनुहुन्थ्यो के अरे होइन, तर त्यति भने जस्तो आशा त्यति राम्रो हुन सकेन र तपाईँको आवश्यकता देखियो त्यहाँ। त्यो कुरामा तपाईँ के भन्न चाहनुहुन्छ?
अब उहाँ पनि जुनियरै हुनुहुन्थ्यो अनि अलि एक्सपिरियन्सको कमै थियो उहाँमा, अनि म पनि जुनियरै थिएँ। तर अब पहिला उहाँलाई खेलाउनु किनभने उहाँ बाहिरबाट आउनुभएको थियो नि, त्यही भएर उहाँलाई खेलाउनु भयो। त्यसपछि अब मलाई पालो दियो, मैले आफ्नो सकेसम्म प्रयास गरेँ भनौँ न फुलसम्ममा। तर अब अरूले पनि त्यसमा साथ दिनु पऱ्यो, त्यतै हो। मेरो लागि त म त फुल्ली 100मा 100 दिन सक्छु भने मलाई फुल।
ओके, यति बेला तपाईँहरू जुन छ नमस्ते सुर्खेत युट्युब च्यानल र तपाईँको साथमा रहेको छु म रियाज छेत्री। आज हामी यो फियाम कपकै दौरानमा रहेका छौँ दर्शक महानुभावहरू सबैलाई अवगत छ र हामी ग्राउन्ड रिपोर्टिङ लिएर तपाईँको साथमा उपस्थित भइरहेका छौँ। यसै गरी आज केही लामो खेल पश्चात सुदूरपश्चिम प्रदेशले एउटा पहिलो जित निकालेको छ र केही कुराकानी गर्ने हो भने हामी आज सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गरेका सेटरसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम सन्देश चन्द, मेरो घर बैतडी हो। त्यहाँबाट कञ्चनपुर भलिबल ट्रेनिङ सेन्टरमा अहिले ट्रेनिङ गरिरहेको छु। त्यहीबाट आएको। अहिले मेरो फर्स्ट गेम यही हो, फर्स्ट डेब्यू हो।
तपाईँको फर्स्ट डेब्यू हो यो र सेटर तपाईँबाट तपाईँहरूको टिममा सुदूरपश्चिमको टिममा चाहिँ भारतीय खेलाडीहरू हुनुहुन्छ होइन, यो गर्दै गर्दा तपाईँ सेटरमा जुन यो पटक फर्स्ट टाइम पर्नुभयो, के लागिरहेको थियो? म यो टिममा सेटरमा पर्छु जस्तो लागिरहेको थियो पहिला?
त्यस्तो लागिरहेको थिएन पहिला, त्यही भएर। अनि उहाँले मेरो दाइ हुनुहुन्थ्यो, सिनियर दाइ सेटरमा, उहाँ अहिले बिरामी भएर उनको खट्टामा म आएको, म वैकल्पिकमा थिएँ म, उनको खट्टामा म आएर त्यसपछि यो खेलको डेब्यू भएको मतलब।
र यहाँ आइसकेपछि तपाईँ जुन यो विदेशी खेलाडीसँग आइसकेपछि यो पटक चाहिँ एकदम आशा गरिएको थियो होइन, धेरै आशा गरिएको थियो, तर त्यो सेटर इन्डियन हुनुहुन्थ्यो के अरे होइन, तर त्यति भने जस्तो आशा त्यति राम्रो हुन सकेन र तपाईँको आवश्यकता देखियो त्यहाँ। त्यो कुरामा तपाईँ के भन्न चाहनुहुन्छ?
अब उहाँ पनि जुनियरै हुनुहुन्थ्यो अनि अलि एक्सपिरियन्सको कमै थियो उहाँमा, अनि म पनि जुनियरै थिएँ। तर अब पहिला उहाँलाई खेलाउनु किनभने उहाँ बाहिरबाट आउनुभएको थियो नि, त्यही भएर उहाँलाई खेलाउनु भयो। त्यसपछि अब मलाई पालो दियो, मैले आफ्नो सकेसम्म प्रयास गरेँ भनौँ न।
यस्तो हेर्दाखेरि तपाईँको गेम एकदम टेक्निकली पनि राम्रो एकदम उत्कृष्ट छ, अपोनेन्टलाई मार्क गर्ने तरिका पनि तपाईँको एकदम टेक्निकली कुराहरू एकदम बेस्ट रहेको छ र तपाईँले टिमलाई पनि एकदम आफ्नो जोस, आफ्नो आइक्यू, आफ्नो टेक्निकली कुराहरू राम्रो पर्फर्म गर्नुभएको छ। लाग्छ मलाई यो पटक मैले जे होस् मैले आफ्नो स्थान पोजिसन पाएअनुसारको राम्रै पर्फर्म गरिरहेको जस्तो लागिरहेको छ तपाईँलाई?
हजुर, त्यस्तो अब फुल त दिइरहेको छैन, जो आफूले सक्ने जति अब भइरहेछ भनौँ अलिअलि त। जति कुराहरू त्यो ट्रेनिङमा अब मैले सिकेको कुराहरू फुल त भएको छैन, तर केही कुराहरू चाहिँ लागु गरेको छु भनौँ, लागु भएको छ।
हो, तपाईँले ट्रेनिङ कहाँ गर्नुहुन्छ?
महेन्द्रनगरमा मलाई जयपुरले ट्रेनिङ गराउनुहुन्छ। अनि पहिला चाहिँ बडला गुरुले ट्रेनिङ गराउनु भएको हो, त्यसपछि बडला गुरु यता आएपछि म उता बसेँ, फेरि जगदीश गुरुले कहिलेकाहीँ दिपेन्द्र भट्ट दाइ हुनुहुन्छ त्यहीँ, उनले पनि ट्रेनिङ गराउनु भएको थियो।
ए, हाम्रो जगदीश सरसँग। अनि जुन तपाईँको यो फर्स्ट टिममा परिसकेपछि र तपाईँसँग अब सुन्नु पनि भयो होला होइन, हाम्रो यो तिनजना भारतीय खेलाडी अब आउँदै हुनुहुन्छ भन्ने कुरा पनि सुन्नुभयो, थाहा पनि पाउनुभयो होला। त्यति बेला तपाईँलाई कस्तो लागिरहेको थियो? यो पटक हाम्रो टिम स्ट्रङ बलियो बन्छ भन्ने केही कुरा लिनुभएको थियो
हजुर, बलियो भन्छ भने त थाहा थियो, तर अब उहाँको छुट्टी मिल्न एकजना प्लेयरको साहिल कुमार, त्यही भएर अलिक कमजोर भयो टिम, नत्र हाम्रो टिम बलियो भन्ने आकलन गरेको थियो भनौँ।
साहिलको? हो। र सोच यस्तो जुन यो पटक चाहिँ अब गत सिजनको सिजन जस्तो तपाईँको सोच यस्तो हुन्छ नि, अब सुदूरपश्चिमले पर्फर्म गर्न सकेन र तपाईँले लिगका खेलहरू दुई तिनवटा चारवटा खेल गुमाउनु भयो होइन, र धेरै आशा बोकेको थियो। त्यसपछि त अब सेटरमा पनि समस्या देखिसकेपछि तपाईँको पनि एउटा आवश्यकता खड्कियो पक्कै पनि होइन। अब कस्तो रहला अझै पनि अब लिगहरू एक दुईवटा खेल बाँकी छ के अरे होइन, तपाईँको एज अ पर्सनली कस्तो रहला?
अब आउँदै खेलहरूमा अझै बेटर गर्नेछ भन्ने आशा राखौँ। अब अरू दाइहरूले कस्तो गर्छन् अब त्योमा भर पर्ने, अब कोही स्पाइकहरू चल्छन् चल्दैनन्, अब डिफेन्स कसो हुन्छ, रिसिभ कसो हुन्छ, ब्लक कसो हुन्छ, त्यस्तैमा भर पर्छ। अब हेरौँ, राम्रो गर्छ भन्ने आशा छ।
हो, पक्कै पनि एउटा सेटर भन्ने बित्तिकै एउटा गेम चेन्जरको रूपमा मानिन्छ होइन, र तपाईँलाई के लाग्छ म यो टिमलाई एकदम आफ्नो बेस्ट दिएर आफ्नो हुन्छ नि पोजिसन भएका प्लेयरहरूलाई एउटा सेटिस्फाई दिन सक्छु भन्ने तपाईँलाई विश्वास छ?
हजुर, विश्वास त फुल छ ममा, तर अब अरूले पनि त्यसमा साथ दिनु पऱ्यो, त्यतै हो। अब मेरो लागि त म त फुल्ली 100मा 100 दिन सक्छु भन्ने मलाई फुल विश्वास छ भनौँ,
तपाईँको एउटा स्पाइकरहरूलाई तपाईँको सेटअप गर्न कुनै समस्या छैन तपाईँबाट?
कुनै समस्या छैन भनौँ।
छैन होइन। ओके, तपाईँको कति वर्ष हुनुभयो अरे? मैले
मैले अहिले 16 वर्ष पुरा भएर 17मा लागेँ,
16 वर्ष तपाईँ भर्खर पुग्नुभयो। कतिमा अध्ययन गर्नुहुन्छ?
अहिले 12 इक्जाम दिएर आएको।
12 क्लासमा पनि अध्ययन गर्नुहुन्छ र तपाईँ भर्खरकै 16। अस्ति तपाईँ जुनियरमा खेल्नु भएको थियो?
जुनियरमा नाम लिस्ट आएको त्यो घरेलु समस्याले म आउन सकेन, त्यही भएर हार बिहोर्नु पऱ्यो भनौँ एक किसिमको।
अनि जुन यो राष्ट्रिय स्तरको प्रतियोगितामा सहभागिता जनाउँदाखेरि र अनुभव कस्तो हुँदो रहेछ?
एकदमै छुट्टै अनुभव हुँदो रहेछ। अब विदेशी खेलाडीहरूसँग भेटघाट अनि उहाँहरूसँग धेरै कुराहरू सिक्न, टेक्निकहरू कुराहरू धेरै कुराहरू सिक्न पाइँदो रहेछ, यस्तै हुँदो रहेछ।
धेरै कुराहरू तपाईँले एउटा सिक्नुभयो, योबाट अनुभव पनि लिनुभयो र आगामी खेलहरूमा तपाईँको कस्ता कस्ता एउटा हुन्छ नि अनुभव सँगसँगै कस्तो तपाईँबाट रहला प्रतियोगितामा आगामी खेलहरूमा?
अझै खेल्दा म अहिले अब भर्खर चाहिँ 16 वर्ष भयो भनौँ, अब अझ खेल्छु अझै आफूले साथ दिएसम्म, अब समयले साथ दिएसम्म खेल्छु भनौँ।
र यो पटक तपाईँहरूले सोचे जस्तो लिग च्याम्पियनमा अगाडि बढ्न सक्नु भएन होइन, तपाईँ के भन्न चाहनुहुन्छ आम खेलप्रेमीहरू, भलिबल प्रेमीहरूलाई, सुदूरपश्चिमका समर्थकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अहिले यो अब यस्तै भयो भने आउँदै खेलहरूमा अझै मिहिनेत गरेर सुदूरपश्चिमको नाम राख्नेछ भनौँ, यस्तै भन्न चाहन्छु।
हस्, thank you so much, समय दिनुभयो, धेरै धन्यवाद हजुर।